तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाली सेयर बजारको क्षेत्रमा चाहिँ धेरै कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गर्दै आइरहेका छन् भने यही क्रममा चाहिँ केही कम्पनीहरू चाहिँ एफपिओ निष्कासन गर्नको लागि सेवनको पाइपलाइनमा रहेका छन् र केही समय अगाडि मात्र एफपिओ निष्कासन गर्न लागेको किसान लघुवित्त कम्पनी चाहिँ एकदमै चर्चामा आएको थियो र जुन कम्पनीले एफपिओ निष्कासन गर्न लागेको थियो र यो कम्पनी चाहिँ अहिले सेवनको पाइपलाइनमा रहेको छ भने यही क्रममा चाहिँ अर्को एउटा लघुवित्त कम्पनीले फेरि एफपिओ निष्कासन गर्ने भएको छ। र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले कति रकम बराबरको एफपिओ निष्कासन गर्दैछ, साथै एफपिओ कहिले निष्कासन गर्दैछ र अब यस कम्पनीले निष्कासन गरेको एफपिओ चाहिँ हामीले प्रति कित्ता कति रुपियाँको दरले खरिद गर्न सकिन्छ, साथै एफपिओमा हामीले कसरी आवेदन दिन सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। फेरि एफपिओ निष्कासन गर्न लागेको एउटा कम्पनी भनेको नयाँ सारथी नेपाल लघुवित्त कम्पनी रहेको छ र जुन कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ। र अब धेरैजना लगानीकर्ताहरूलाई एफपिओ भनेको के हो थाहा नहुन सक्छ भने म उहाँहरूलाई एफपिओको बारेमा छोटो जानकारी गराउनेछु। जुन कम्पनीले चाहिँ पहिले नै आइपिओ निष्कासन गरेर त्यस कम्पनीले सेकेन्डरी मार्केटमा कारोबार गरिसकेको छ र फेरि त्यस्ता कम्पनीहरूलाई चाहिँ विभिन्न कार्यहरू सञ्चालन गर्नको लागि पुँजीको आवश्यकता पर्छ भने त्यस्ता कम्पनीहरूले चाहिँ दोस्रो चरणमा चाहिँ आफ्नो पुँजी सङ्कलन गर्नको लागि चाहिँ एफपिओ मार्फत पुँजी सङ्कलन गर्ने गर्छन् र जुन कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसकेपछि फेरि दोस्रोचोटि चाहिँ आफ्नो सेयर इस्यु गर्छ भने यस्तो दोस्रोचोटि इस्यु गरेको सेयरलाई चाहिँ हामीले एफपिओ भनिन्छ। सरल भाषामा तपाईहरूले यही नै बुझ्नुहोला। र अब यस कम्पनीले कति रकम बराबरको एफपिओ निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ 3,42,39,000 रकम बराबरको 3,29,649 कित्ता सेयर चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ। र अलि फरकको कुरा के छ भन्नुहुन्छ भने तपाईहरूले अन्य कम्पनीहरूले निष्कासन गरेको आइपिओ चाहिँ तपाईहरूले प्रति कित्ता 100 रुपियाँको दरले खरिद गर्न सक्नुहुन्थ्यो भने यस्तो एफपिओ चाहिँ तपाईहरूले प्रति कित्ता 100 रुपियाँको दरले चाहिँ खरिद गर्न सक्नुहुन्न। यस्तो एफपिओ निष्कासन गर्दा चाहिँ जुनसुकै कम्पनीहरूले पनि पार भ्यालु 100मा चाहिँ केही रकम चाहिँ प्रिमियम एड गरेर चाहिँ एफपिओ निष्कासन गर्ने गर्दछन् र यही क्रममा चाहिँ यस नयाँ सारथी नेपाल लघुवित्त कम्पनीले पनि 100 रुपियाँ पार भ्यालुमा चाहिँ प्लस 16 रुपियाँ प्रिमियम एड गरेर चाहिँ प्रति कित्ता 116 रुपियाँको दरले चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ। र अब यस नयाँ सारथी नेपाल लघुवित्त कम्पनीको सेकेन्डरी बजारमा मार्केट प्राइस हेर्ने हो भने चाहिँ आजसम्मको दिनमा चाहिँ मार्केट प्राइस प्रति कित्ता 1514 रुपियाँ रहेको छ भने यस कम्पनीले चाहिँ फेरि एफपिओ मार्फत चाहिँ हामीलाई प्रति कित्ता 116 रुपियाँको दरले चाहिँ आफ्नो सेयर बिक्री गर्न लागेको छ। र यस कम्पनीको सेयरमा पनि अब हामीले कति कित्ताको दरले आवेदन दिने भन्नुहुन्छ भने अब 10 कित्ताकै दरले आवेदन दिनुहोला, त्योभन्दा धेरै कित्ताको लागि आवेदन दिँदैमा पर्छ भन्ने छैन। अहिलेको समयमा त अब आइपिओ खुलेको पहिलो दिनमै एकदमै ओभर सब्सक्राइब हुने धेरै कम्पनीहरूको हामीले उदाहरण पनि देखिसकेका छौँ र त्यही माथि यस कम्पनीले पनि एफपिओ निष्कासन गरे पनि त्यति ठुलो एमाउन्ट मात्रामा चाहिँ एफपिओ निष्कासन गरेको छैन। त्यही भएर तपाईँहरूले यस कम्पनीमा पनि 10 कित्ताको लागि मात्र आवेदन दिनुहोला। पर कित्ता चाहिँ यस कम्पनीको 116 रुपियाँ पर्नेछ। र अब यस कम्पनीको फन्डामेन्टल सेक्टर हेर्ने हो भने पनि एकदमै राम्रो कम्पनी रहेको छ। सेकेन्डरीमा बजारमा पनि यस कम्पनीको मार्केट प्राइस हाई नै रहेको छ र प्लस लघुवित्त कम्पनी भनेपछि त हामीले सजिलै राम्रो कम्पनीको रूपमा आकलन लगाउन सकिन्छ। र अब यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने यस कम्पनीको इपिएस चाहिँ 41 रुपियाँ 51 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। र त्यस्तै गरी यस कम्पनीको पिई रेसियो चाहिँ 33 रुपियाँ 94 पैसा चाहिँ यस कम्पनीको पिई रेसियो रहेको छ। र यस कम्पनीको बुक भ्यालु चाहिँ 162 रुपियाँ 67 पैसा चाहिँ यस कम्पनीको बुक भ्यालु रहेको छ। र फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने पनि यस कम्पनीको फन्डामेन्टल सेक्टर पनि स्ट्रङ नै रहेको छ। साथै अब यस कम्पनी लघुवित्त कम्पनी भएपछि बोनस डिभिडेन्डहरू पनि दिइहाल्छ। र अब यस कम्पनी चाहिँ अहिले अब कहिले आइपिओ निष्कासन गर्छ भन्नुहुन्छ भने अब यो कम्पनी चाहिँ अहिले सेभेनको पाइपलाइनमा रहेको छ र तपाईँहरू अब सेभेनको पाइपलाइनमा गएर हेर्नुहुन्छ भने एफपिओ निष्कासन गर्नको लागि दुईवटा कम्पनीहरूको नाम देख्नुहुन्छ। एउटा भयो किसान लघुवित्त कम्पनी, जुन कम्पनी चाहिँ केही समय अगाडिबाट नै सेभेनको पाइपलाइनमा बसिरहेको थियो भने अहिले चाहिँ फेरि अर्को नयाँ कम्पनी चाहिँ थपिएको छ, नेपाल नयाँ सारथी नेपाल लघुवित्त कम्पनी। यी दुईवटा कम्पनीहरू चाहिँ अहिले एफपिओ निष्कासन गर्नको लागि चाहिँ सेभेनको पाइपलाइनमा रहेका छन् भने यस कम्पनीले आफ्नो एफपिओ निष्कासन गर्नको लागि इस्यु म्यानेजरको जिम्मा पनि एनएनबी क्यापिटललाई दिइसकेको छ। र अब यस कम्पनीको एफपिओ कस्ता व्यक्तिले भर्न पाइन्छ र कसरी भर्ने भन्ने कुरा पनि धेरै व्यक्तिको जिज्ञासाको विषय बन्न सक्छ। र यो कम्पनीले निष्कासन गरेको एफपिओ हामी जस्ता सम्पूर्ण नर्मल व्यक्तिहरूले भर्न पाइन्छ। जसरी हामीले आइपिओमा आवेदन दिन्थ्यौँ त्यसरी नै मेरो सेयर अथवा अन्य ब्राउजरहरू अथवा ब्याङ्कमा गएर नै आवेदन दिन सक्नुहुन्छ। र अब यस कम्पनीको एफपिओमा आवेदन दिँदा कोही व्यक्तिहरूलाई यस्तो लाग्न सक्छ कि अब जसरी राइट सेयर निष्कासन गर्दाखेरि कम्पनीको अब अलरेडी राइट सेयर भएको व्यक्तिले मात्र राइट सेयर निष्कासन गरेको बेलामा एप्लाई गर्न सक्नुहुन्थ्यो, त्यस्तो धेरैले सोच्नुहुन्छ भने यस कम्पनीको एफपिओमा आवेदन दिँदा चाहिँ तपाईँहरूको खातामा यो कम्पनीको अलरेडी सेयर हुन पर्दैन। तपाईँहरू नयाँ व्यक्तिहरूले जसरी आइपिओमा आवेदन दिनुहुन्थ्यो त्यसरी नै एफपिओमा पनि सजिलै आवेदन दिन सक्नुहुनेछ। र अब यस कम्पनीले आफ्नो एफपिओ कहिले निष्कासन गर्छ भन्ने कुरा अब जानकारी गराए लगत्तै म फेरि हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। यो कम्पनी चाहिँ अहिले सेभेनको पाइपलाइनमा रहेको छ र अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डले मागेको समयमा सम्पूर्ण कागजातहरू उपयुक्त समयमा पुरा गर्यो भने, सम्पूर्ण प्रक्रियाहरू पुरा गर्यो भने अब छिट्टो नै सेभेनकोले एप्रुभ दिनेछ र यस कम्पनीले हामी जस्तो सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन सरी एफपिओ निष्कासन गर्नेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.